हात उठाउ न त। एउटा। ए, भएन।
हेलो, नमस्ते, सेवा। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज पनि म फेरि अर्को नयाँ भिडियो बनाउन गइरहेको छु। प्लिज हेरेर र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। आज चाहिँ हाम्रो स्कुलमा बाल दिवस विशेष प्रोग्राम रहेको छ, त्यसको लागि चाहिँ म जाँदैछु। आज चाहिँ अलिक ढिलो भयो, छिटै रेडी हुने, छिटै भेला हुने भन्ने थियो। अनि म चाहिँ फेरि सामानहरू यताउति किन्दा ओर्दा यो पटक चाहिँ स्याटरडे पनि पऱ्यो, अनि अरू ठाउँमा पनि प्रोग्रामहरू थियो, त्यही भएर हामीले नगराउने कि भन्ने थियो। अनि म पनि इक्जामले गर्दाखेरि यताउति भएर राम्रो सल्लाह हुन पाएको थिएन। अनि सर्ट टाइममा केही इभेन्टहरू राखेका छौँ आजको प्रोग्राममा चाहिँ। ल, प्रोग्रामको माहौल चाहिँ यस्तो छ। बच्चाहरू अघि आइसके। ईशा चाहिँ के निन्द्रा लाग्यो? हँ? सुत्ने एकछिन?
अघिल्लो दिन नै कुरा भएको थियो मेकअप गरिदिने भनेर, अनि म चाहिँ पुगे बित्तिकै डान्स गर्ने स्टुडेन्टहरूलाई चाहिँ मेकअप गर्थेँ। थुप्रोजना हुनुहुन्थ्यो डान्स गर्ने। मैले चाहिँ ढाड दुखुन्जेल 10 बजीदेखि छिरेको, 1 बजीसम्म नै मेकअप गर्दै लगभग 22-23 जना जति हुनुहुन्थ्यो होला डान्स गर्ने भाइ बहिनीहरू।
देखाउ त यो मेकअप हेर्न आउनेहरूलाई देखाउ त।
मेकअप हेर्न आउने।
मेकअप गर्ने तिमीहरू पनि? पत्ताको सानो रातो टिका दिनुहुन्छ अरे भनेर भन। अनि लिएर आऊ ल पत्ताको। ओके?
ल्याएँ नै ल्याएँ, फिक्स नै हो। बहिनी।
कहिले गरेको थियौ?
खाना खाएन, बस होला।
गरेको थिएन? पानीले खत्तमै गरौँ।
पानी त।
लास्टमा मेकअप मात्र गर्नु पर्यो भने मेरो ढाड दुखुन्जेल होइन? हाँस त। यता हेर। यता हेर।
यो स्टेज चाहिँ हामीले अघिल्लो दिन नै प्रिपेयर गरेर गएको थियौँ। एक्कासी कार्यक्रम सञ्चालन हुन लागेको बेला पानी पर्यो क्या, सबै तुरुक्कै भिज्यो। अनि झिकेर फेरि तिरपाल लगाएर हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि यहाँ चाहिँ प्यारेन्ट्सहरूले पनि हामीलाई हेल्प गर्नुभयो। म चाहिँ खासमा बाहिर के के भइरहेछ पनि हेर्न पाएको थिइनँ, नानीहरूले बनाइदिएको भिडियोहरू यो पनि। अनि यसरी पालै पालो स्टुडेन्टहरूलाई चाहिँ रेडी गर्दै थिएँ। खासमा मलाई पनि मेरै आफ्नै लागि पनि राम्रो मेकअप गर्न आउँदैन कि मलाई, अनि यसरी अरूलाई पनि मैले कहिल्यै गरिदिएको थिइनँ। यत्तिकै जानी नजानी काम चलाउ हुन्छ भन्ने हिसाबले गर्थेँ।
ओइ, ढोका बन्द गर। 10 बजेदेखि सुरु हुनु भनेको कार्यक्रम पानी परेर 1 बजे भइसक्यो, भर्खरै स्टार्ट हुँदैछ।
एउटा शिक्षिकाको भूमिका निर्वाह गरेर कक्षा 1, मैले अघि पनि रुलहरू भने, साथीलाई घचेट्न पाइँदैन, कुट्न पाइँदैन है। ल, आफ्नो बेलुन जोगाएर खेल्नु होला। ल, 1, 2, 3, गो। रमाइलो गेम भएको छ।
आइपुगेदेखि मेकअप गरेको भर्खर 10 बजी, 10:20तिर आएको, 1 बजी कति, 1:30 भइसक्यो।
र पहिलोको लागि दुईजना भिडन्त भइरहेको छ। अहिले दुईजना भिडन्त गरिरहेका छौँ। र यसै
बाहिर गेम्सहरू हुँदैछ, मेरो चाहिँ काम चलि नै रहेछ। डान्स पनि भइरहेको थियो। मैले चाहिँ गीत राखिनँ किनकि युट्युबमा चाहिँ गीत एकदमै धेरै अलिकति उयो भइहाल्यो कि कपिराइट लाग्ने रहेछ, त्यही भएर मलाई डर लागेर हालिनँ है मैले।
यहाँ हाम्रो एलकेजी युकेजीको इन आउट।
है त? ल रेडी, इन आउट। In in. मैले भन्दै थिएँ यो ट्रायल हो, आउट भएको छैन, आउट भएको छैन हो। म डबल पनि भन्छु नि है। ल इन इन। ल राम्रो सुन्ने, ऊ मैले झुक्याएँ कि होइन? हो राम्रो सुन्ने। ल आउट इन इन। ल है को को आउट हुँदैछ मैले देखेको छैन है। ल बाँकी चारजना आउट। सुबिन आउट हो। ल अब तिनजना फर्स्ट सेकेन्ड थर्ड। ल को हुन्छ? ल राम्रो सुन्नु है। इन।
भोक लागेर पहिले बिस्कुट नखाने बिस्कुट खाजा खानु परिरहेछ।
छ यो नयाँ कन्सेप्ट हो है। ल रेडी रेडी रेडी। हात उठाउन त एउटा। ए भएन। ल ल 1 2 3 गो।
खै म अलिकति अगाडि जान्छु।
ल जसको पुच्छर छैन बाहिर, पुच्छर छैन बाहिर, पुच्छर छैन बाहिर। अच्छा पुच्छर छैन बाहिर। घेराभन्दा बाहिर जान पाइएन, साथीलाई ठेल्न पाइएन, साथीलाई हान्न पाइएन। Okay okay okay. ल रमाइलो गेम। नृत्यकार हाम्रा भाइ बहिनीहरू पनि रेडी अवस्थामा भइदिनुको लागि अनुरोध गर्दछु। सपनीमा आउनेलाई, सपनीमा आउनेलाई भन्ने गीतमा नृत्य गर्दै हुनुहुन्छ हाम्रा नानीहरू ईशा बुङराई, प्रकृति परियार, सुम्निमा राई, सुवासना राई, नमुना राई, निर्जला परियार र नुमाबुङ राई। रेडी अवस्थामा भइदिनुको लागि म अनुरोध गर्दछु। टेल पुलिङ, टेल पुलिङ भनेको पुच्छर तान्ने। अब मात्र तीनजना बाँकी रहेका छन्। तीनजना मात्रै बाँकी। ठेल्न पाइएन, हान्न पाइएन। दुईजनाको भिडन्त, हेङकुहाङ राई र फाइट फाइट फाइट। ल।
सिस्टर के पकाउनु भएको चिया? म त नखाने चिया कहिले खान्न। आमा, क्यान्टिनको चाहिँ धुवा। भोक लागेछ सबैलाई। खाना खाएर आएको कि नखाएको? प्रेमिकाहरूको मात्र बाँकी छ होला। कतिवटा भयो?
बालकको उमेर भयो? हँ? लु, त्यो रेडी पार त।
यो चाहिँ आजको प्रोग्रामको अन्तिम डान्स रहेको थियो र यसपछि चाहिँ पुरस्कार वितरण कार्यक्रम र कार्यक्रमलाई समापन गरेका थियौँ। त्यसपछि सर मिसहरू पनि एकछिन नाच्नुभयो सबैजना, म चाहिँ नाच्दिनँ।
हाम्रो